चुनाव मजाले लागेको छ।
अब लाग्नु पर्यो नि।
माहौल कस्तो छ?
माहौल अब हाम्रो पक्षमा छ। अहिले हाम्रो पार्टीको युवा नेता उठ्नु भएको छ।
हजुर।
यहीँको स्थानीय हुनुहुन्छ।
हजुर।
त्यस कारणले अहिले चाहिँ सबै हाम्रै पक्षमा छ भन्ने मलाई लाग्छ।
अनि निरज लामा को हो?
निरज लामा यहीँको स्थानीय बासिन्दा हुनुहुन्छ। उहाँको जन्मदेखि अब अहिलेसम्म भनौँ न सधैँ निरन्तर यहीँ रहने मान्छे हुनुहुन्छ र उहाँ युवा पनि हुनुहुन्छ।
हजुर।
अहिले उठेका हाम्रो यो 3 नम्बर क्षेत्रमा उठेका उम्मेदवार मध्येको सबभन्दा युवा नेता पनि उहाँ नै हुनुहुन्छ, निरज लामा।
हजुर।
अस्तिको जेनजी आन्दोलनले पनि युवालाई खोजिरहेको छ र त्यसमा पनि हाम्रो नेता युवा नै उठाएका छौँ हामीले।
हजुर।
त्यस कारणले हाम्रो जित पनि सुनिश्चितै छ।
हजुर। भनेपछि यो चुनावी माहौल मजाले तातेको छ।
एकदम, एकदम, एकदम।
अनि तपाईँहरूको जित्ने आधार चाहिँ के के छ?
जित्ने आधार त हाम्रा धेरै छन् नि। अब हाम्रा एजेन्डा र जेनजीका एजेन्डा पनि एउटै हुन्।
हजुर।
हाम्रो पार्टीले पहिल्यैदेखिबाट जुन एजेन्डा बोकेर आएको थियो त्यो अहिले जेनजीले त्यसैको लागि चाहिँ यत्रो आन्दोलन भयो, 76 जना मान्छेको चाहिँ ज्यान गयो र ती मुद्दा र हाम्रा मुद्दा एउटै भएका हुनाले गर्दाखेरि र यस क्षेत्रमा गर्नुपर्ने परिवर्तनहरूमा जति पहिलाका सरकारहरूले गरेका छन् तिनलाई चाहिँ पुरा गर्नको निमित्त पनि हाम्रो उम्मेदवारी र हाम्रो जित चाहिँ पक्का पक्की हुनुपर्छ भन्ने मलाई लाग्छ।
हजुर। अनि गाउँ गाउँमा टोल टोलमा जाँदाखेरि मतदाताहरूको चाहिँ कस्तो खालको रियाक्सन पाउनु भएको छ?
यस्तो उहाँहरूले नि परिवर्तन गर्न चाहनु भएको छ। हुन त अब अहिले नयाँलाई भन्ने चलन छ, हामी पनि नयाँ नै हो, यो क्षेत्रको लागि हामी नयाँ नै हो। हाम्रो चुनाव चिन्ह पनि नयाँ छ र हाम्रो उम्मेदवार पनि नयाँ नै हुनुहुन्छ र हामी युवा पुस्ता पनि नयाँ नै छौँ र अहिलेको माग पनि नयाँको हो। त्यस कारणले गर्दाखेरि अहिले चाहिँ पुरानालाई भन्दा नयाँलाई चाहिँ भोट दिने भन्नुभएको छ। त्यो मध्येको नयाँ हामी पनि हो र युवा पुस्ता पनि हुनुहुन्छ र चोक चोकमा पनि अब हामीले चाहिँ अहिलेसम्म गरेका कामहरू राम्रै छन्। जहाँ जित्नु भएको छ, हाम्रो पार्टीले जितेको छ, त्यहाँ राम्रै उपलब्धि हासिल गरेको छ र हामीले यहाँ पनि युवालाई जिताउनुपर्छ र तपाईँहरूको पार्टीको राम्रै छ भन्नुभएको छ।